यो महेन्द्रनगरलाई दाेधारा चाँदनीसँग जोड्ने झोलुङ्गे पुल हो। र धेरै लामो समयसम्म महाकाली पारी रहेका नेपालको भूभाग दाेधारा चाँदनी क्षेत्रमा आवत जावत गर्न यो पुल बन्नुभन्दा अगाडि इन्डियाको जमिन प्रयोग गरेर भारतीय भूमि प्रयोग गरेर जानुपर्ने अवस्था थियो। र यो पुलको निर्माण पश्चात नेपाली भूभागमा ओहोरदोहोर गर्न र विशेष गरी सदरमुकाम र नजिकको बजार क्षेत्रमा आउजाउ गर्न यो पुलले निकै मद्दत पुगेको छ। यद्यपि यो पुल पक्की नभई झोलुङ्गे पुल मात्र हो र यो पुलमा विशेष गरी दुई पाङ्ग्रे सवारी साधन हिँड्न दिइने गरेको रहेछ। र यो हामीले देखिरहेका छौँ, यो अगाडिको नदी महाकाली नदी हो र यो असार साउनको मध्य बर्खामा पनि यो नदीमा त्यति धेरै जल प्रवाह भएको देखिँदैन। योभन्दा माथि महाकाली नदीमा शारदा ब्यारेज छ र त्यहाँभन्दा माथि टनकपुर बाँधबाट सिँचाइ र विद्युतका लागि नहरबाट पानी इन्डियातिर लगिएकोले गर्दाखेरि यो नदीमा पानीको मात्रा त्यति धेरै देखिँदैन यो मध्य बर्खायाममा पनि। र यहाँबाट माथि हेर्दा अर्को पुल देखिन्छ। त्यसै गरी नदीको बेसिन निकै फराकिलो क्षेत्र यहाँ देखिन्छ र यो तलको क्षेत्र जुन हामीले आँखाले देख्ने ठाउँसम्म पुरा यसको बेसिनको रूपमा देखिएको छ। र पारिपट्टि नेपालको अहिले नगरपालिकामा परिवर्तित नगरपालिका हो र यो दाेधारा चाँदनी नगरपालिकाको क्षेत्र यो पुलभन्दा पारी छ भने यता पुलभन्दा वारीको पछाडिपट्टिको क्षेत्र भीमदत्त नगरपालिका अथवा महेन्द्रनगरको क्षेत्र रहेको छ। र यो पुल निकै नै लामो छ र यहाँबाट पारीसम्म खोलाको पारी किनारसम्म रहेको जुन जङ्गल हरियाली जङ्गलको जुन बेल्ट देखिएको छ त्यहाँसम्म पुगेको छ। यद्यपि यहाँको धेरै जमिन बालुवा माटो पानी यहाँसम्म नआइपुगेकोले गर्दा यो बालुवामाथि बनेको पुल जस्तो देखिन्छ र महाकाली नदी अझै बिचमा रहेको छ। र यो पुलमा आउजाउका लागि दुई पाङ्ग्रे साधनलाई पनि अनुमति दिएको हुँदा यहाँ पैदल हिँड्ने क्रममा पनि बिचबिचमा मोटरबाइकहरू र साइकलको आवत जावत भइरहन्छ। र विशेष गरी यो दाेधारा चाँदनी क्षेत्र महाकाली अञ्चल महाकाली नदीबाट पारी भएको नेपालको भूभाग हो। हुन त नेपालको सिमाना पूर्व मेची र पश्चिम महाकाली भन्ने गरिन्छ सामान्य चलन चल्तीको भाषामा। त्यति हुँदाहुँदै पनि यो भूभाग दाेधारा चाँदनी भूभाग महाकाली पारी भए तापनि यो नेपालकै हो र यो विशेष गरी यो कैलाली, कञ्चनपुर, बाँके, बर्दिया यी चारवटा क्षेत्रलाई नेपालको एउटा नयाँ मुलुकको रूपमा पनि लिइन्छ। ब्रिटिसकालीन भारतको बेला जुन बेला भारतमा ब्रिटिसहरूको शासन थियो त्यहाँ ब्रिटिसहरूका विरुद्धमा सिपाही विद्रोह भएको थियो र नेपालको तत्कालीन श्री 3 महाराज प्रधानमन्त्री जङ्गबहादुरले सिपाही विद्रोह दबाउनको लागि ब्रिटिस भारतलाई सहयोग गरे बापत यी नयाँ मुलुकको रूपमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चारवटा जिल्लाहरू प्राप्त गरेका थिए र यही मध्ये कञ्चनपुर जिल्लाको महाकाली पारीको भूभाग समेत कञ्चनपुर जिल्ला अन्तर्गत राखेर नेपाललाई प्राप्त भएको थियो। र यो एकचोटि भ्रमण गर्नुपर्ने एउटा रमणीय स्थलको रूपमा यो रहेको छ। अहिले पनि नेपालको काठमाडौँ, पोखरा लगायत बाँकी क्षेत्रहरूबाट यसको अवलोकनको लागि प्राय दिनैजसो व्यक्तिहरू, मानिसहरू पर्यटकको रूपमा आउने जाने गरेको यहाँ देखिन्छ।